आर्थिक वर्ष 2080-81 को स्वीकृत कार्यक्रम तथा बजेटमा समावेश भएका र सोही आर्थिक वर्षमा कार्य सम्पन्न भएका तर भुक्तानी हुन बाँकी आयोजना तथा कार्यक्रमको सिर्जित दायित्व भुक्तानी गर्ने व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ। यो एकदमै महत्त्वपूर्ण निर्णय हो। निर्णय नम्बर 5 चाहिँ विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट Bridges Improvement and Maintenance Program तेस्रो चरण अन्तर्गत 150 मिलियन अमेरिकी डलर बराबरको प्रस्तावित सहुलियतपूर्ण ऋण रकम स्वीकार गर्ने सम्बन्धी वित्तीय सम्झौता र कार्यक्रम दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने र उक्त वार्ता टोलीलाई विश्व ब्याङ्कसँग वार्ता गर्न अख्तियारी प्रदान गर्ने। यो वार्ता टोली अर्थ मन्त्रालय बनाउँछ। अर्थ मन्त्रालयका कर्मचारीहरू यो वार्ता टोलीमा रहने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै नेपाल अर्थ मन्त्रालयको अर्को निर्णय छ, नेपाल बिमा प्राधिकरणको अध्यक्ष पदमा श्री शरद ओझा कञ्चनपुरलाई नियुक्त गर्ने पनि निर्णय भएको छ। सातौँ निर्णय छ हाम्रो 2081 फागुन 18 गतेदेखि 22 गतेसम्म भारतमा हुने खानेपानी तथा सरसफाई स्वच्छता वास क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा सहभागी हुन माननीय खानेपानी मन्त्रीलाई स्वीकृति दिने निर्णय पनि भएको छ। त्यसै प्रकारले गृह मन्त्रालय अन्तर्गतको अर्को फैसला छ, निर्णय छ, सम्वत 2080 वैशाख 1 गतेदेखि यताका मनसुनजन्य विपदमा परी बेपत्ता भएका व्यक्तिका परिवारलाई बेपत्ता भएको व्यक्ति कम्तीमा 10 दिनसम्म पनि फेला पर्न नसकेको अवस्था यकिन गरी सम्बन्धित जिल्ला विपद व्यवस्थापन कोष मार्फत मृतक सरह राहत उपलब्ध गराउने। रक्षा मन्त्रालयसँग जोडिएको धेरै चाहिँ छ। नेपाली सेनाको महासेनानी पदमा एकजना र सहायक रथी पदमा एकजनालाई बुढो गर्ने, साथै एकजना महासेनानी, दुईजना सहायक रथी र एकजना उपरथीको पदावधि थप गर्ने पनि निर्णय भएको छ।